यो मिडिया काउन्सिल विधेयक लगायत दर्जनौं विधेयकहरू, अधिनायकवादी विधेयकहरू अगाडि सारेको अवस्था छ। जताततै ज्यादती छ। गुण्डागर्दी गर्ने काम र डकैत गर्ने काम सत्ताको आडमा भएको छ। हत्याको काण्डमा मुछिएकाहरू नेकपाका कार्यकर्ता र नेताका मान्छे देखिएका छन्। तपाईलाई अहिले भर्खर थाहै छ, 7-8 जना डकैत काण्डमा पक्राउ पर्यो। माननीय गृहमन्त्रीको भाइ नरेश, गृहमन्त्री रामबहादुर थापाको भाइ नरेश बहादुर थापा त्यो गुन्डाको नाइकेलाई केही दिन हस्पिटलमा राखेर छाडिदिएको छ, अरू जेल गएको छ। यो स्थिति छ। चरम सीमामा पुगिसक्यो भ्रष्टाचार। आज स्थानीय निकायलाई हेर्नुहोस्, वडामा, गाउँपालिका, नगरपालिका र माथि सबै ठाउँमा हेर्नुहोस्, भ्रष्टाचार जताततै। यो हामीले भनेको होइन, यो सरकारको हिसाब किताब जाँच गर्ने अङ्गहरूले, संवैधानिक अङ्गहरूले भनेको छ, महालेखा परीक्षकले भनेको छ, नेपालको इतिहासमा यो काल जतिको भ्रष्टाचारीहरूलाई स्वर्ण युग कहिल्यै भएको छैन। यहाँ व्यापारी, सानातिना व्यापारी, व्यापारी भन्दा पनि नसुहाउने, काम गरेर बिहान बेलुका हातमुख जोड्ने व्यवसायमा लागेका मान्छेहरू आज प्यान दर्ता नगरिकन एक डोको मकै बेच्न पाउने स्थिति छैन। गोरु, राँगा, भैँसी र गाई बेच्न किन्नलाई चाहिँ प्यान दर्ता गर्नुपर्छ र कर तिर्नुपर्छ। मृत्यु दर्ता, जन्म दर्ता हजार हजार रुपियाँ यहाँ चाहिँ कर लिने गरेको छ। तर नेपाली जनतालाई र यहाँका जनतालाई पनि आदरणीय दाजुभाइ दिदीभाइहरू म भन्न चाहन्छु, करले आज जनताको ढाड सेकिरहेको छ। करले यो स्थितिमा पुर्याइसकेको छ कि जनता अब केही गर्न सक्ने अवस्थामा छैन। चाहे उद्योगपति, व्यवसायी, किसान, मजदुर, शिक्षक, महिला, बुद्धिजीवी, जस्तो सुकै मान्छे किन नहोस्, आज करको त्रासले यो देशमा सारा व्यवसाय ठप्प भइरहेको छ। र कम्युनिस्ट पार्टीका कार्यकर्ताहरू जसले चुनाव जितेका छन्, कर बढी उठाउन पाए हुन्थ्यो, त्यहाँ ब्रह्मलुट गर्न पाए हुन्थ्यो भनेर हाँगा थाप गरिरहेका छन्। काङ्ग्रेस र कम्युनिस्टमा अलिकता भिन्नता म यही ठाउँबाट भन्न चाहन्छु।
पारिपट्टि सुनकोशी गाउँपालिका जहाँ काङ्ग्रेसले जितेको छ, त्यहाँ कुन चाहिँ अतिरिक्त कर लिएको छ काङ्ग्रेसको चुनाव जितेको गाउँले वा गाउँपालिकाले? पारी कर मुक्त छ, वारिपट्टि करबाट ढाड सेकेर बसेको अवस्था। यहाँ गिटी ढुङ्गा बालुवाको बारेमा यहाँको गाउँपालिकाको अध्यक्षजीले ओसी जति खल्तीमा राखेर खालि त्यो नक्कली रसिद बाँडेर कति लाख कति करोडको यहाँ भ्रष्टाचार गरेको छ एउटा जाबो गाउँपालिकामा। यहाँ अहिले काण्डै काण्डको कुरा आए, व्हाइट बडी प्रकरण काण्ड, सुन काण्ड, यो काण्ड ऊ काण्ड, कति काण्ड कति काण्ड भनेर साध्य छैन। बालुवाको लागि यहाँ ढुङ्गाको लागि त कम्युनिस्टका कार्यकर्ताहरू मात्र होइन, अग्नि सापकोटा चाहिँ यहाँबाट चुनाव जितेर जानुभएको उहाँको भतिजो सुबोध सापकोटा नेकपाको केन्द्रीय सदस्य, उहाँको नेतृत्वमा यही सुकुटेमा बसेर असारमा डोजर लगाएर बालुवा झिक्न नपाइने कानुनमा छ, तर गृहमन्त्रीको छोरो, जल ऊर्जा मन्त्रीको छोरो, उपराष्ट्रपतिको छोरो अनि सभामुखको छोरो र सुबोधजी बसेर यहाँ रातारात गिरी ढुङ्गा बालुवा जबरजस्ती लान थाले। यहाँ साराको घर जोखिममा परेको छ, घर बगाउन थालेको छ, मान्छे रातभरि बास बस्ने बेलामा चाहिँ अरू कहाँ गएर सुत्नुपर्छ, निन्द्रा लाग्दैन, खोलाले खोतलेको छ, ढुङ्गा झिक्दिएको छ, बालुवा झिक्दिएको छ, तस्करी गरिदिएको छ। अनि मैले यो बर्सातको समयमा कानुन विरुद्ध यहाँ यो गिटी ढुङ्गा बालुवा जबरजस्ती स्काइबाट लाएर ओसार्न थाल्यो भने जिल्लाका सिडिओ साहब र मैले एसपी साहबलाई फोन गरेँ त्यो बेला, विशेष गरी पुलिसको एसपीलाई कुरा गरेँ, यो ढुङ्गा यो रोक्नुहुन्न तपाईँहरू यो अवैध काम भने सत्ताको आडमा ठुला ठुला व्यक्तिका छोराहरू यहाँ बसेर काम गरिरहेको छ, रोक्नुहुन्न भने बन्देउमा म समात्न लाउँछु, मैले समात्न लाएपछि तपाईँहरू चाहिँ थुनामा पर्न सक्छ भनेर मैले त्यो कुरा कराएपछि म हाम्रो पार्टीका एउटा तरुण दलका नेता फापुङ लामाजीको घर यही गाउँ, उहाँहरूले रातभरि यहाँ स्कटिङ गर्नुभयो। त्यसपछि प्रहरीले बाध्य भएर इन्द्रावतीको खोलाइभरि यता नौबिखेसम्म जलबिले खोला र यो रातभरि स्कटिङ गरेर फटाफट लखाटे यो देशका उपराष्ट्रपतिका छोरा समेत रातारात भागे। यहाँबाट। सुबोधजी पनि टाप ठोक्नुभयो। गलत काम गरेपछि जनताले हेरिरहेका हुन्छ, त्यो गलत काम मैले गरे पनि म जनताको अगाडि टिक्न सक्दिनँ। त्यसैले तपाईँ करको कुराले यो देशमा जनताको ढाड सेकियो, सबैको ढाड सेकियो, काङ्ग्रेसको मात्रै होइन, कम्युनिस्टको मात्रै होइन, कसैको पनि होइन। आज लाखौँ लाख कम्युनिस्ट पार्टीका उम्मेदवारलाई भोट हाल्ने जनताहरू कहिले चुनाव होला भनेर बसिरहेछ। र यो परिस्थितिमा नेपाली काङ्ग्रेसका हामी कार्यकर्ताहरूले यो देशमा भ्रष्टाचार कसले गरिरहेको छ, अन्याय कसले गरिरहेको छ, बेथिति कसले गरिरहेको छ, संविधान विपरीत काम कसले गरिरहेको छ, के गरिरहेको छ, हामीले जनताको घर दैलोमा गएर भन्नुपर्नेछ। हामीले जनतालाई सचेत गराउनु पर्नेछ। यो देशमा नेपाली काङ्ग्रेसले गरेको काम भन्न सके भए मात्रै, जनतालाई कन्भिन्स गरेको भए चुनाव कहिले पनि काङ्ग्रेसले हार्दैन थियो। नेपाली काङ्ग्रेसले भन्न सकेन, नेपाली काङ्ग्रेस कार्यकर्ताले जनतालाई त्यो कुरा भन्न सकेन, सोझा जनताहरूलाई अलमलमा पारे, राष्ट्रवादको नारा दिए, भारतीय विस्तारवाद भएर बेला बेलामा चाहिँ विरोध गरे, भारतमा बसेर उहाँ नेपालमा आन्दोलन गर्ने, अहिले भारतबाट पठाएको फलफुल र तरकारीमा विषादी हाल्दा नेपालीले खाना ठिक छ भनेर सरकारी पक्षले भाषण गर्ने र भारतीय राजदूतावासले दिएको चिठी छोड्यौ भन्दा चिठी आएको छैन भन्ने, पछि काङ्ग्रेस र पत्रकारहरूले त्यो फेला पारिसकेपछि प्रधानमन्त्रीज्यू मेरो सचिवले मलाई झुक्क्यायो, मेरो मन्त्रीले मलाई झुक्क्यायो, माफी पाऊँ भनेर माफ माग्नुभयो। केपी ओलीजी, तपाईँ यो देशको प्रधानमन्त्री, यो देशको सरकारको प्रमुख, एउटा सचिव र मन्त्रीले चिठी लुकायो वा लुकाएन, यदि लुकाएको हो भने वा विषादी तरकारी यो ठाउँमा आएको छ, फलफुल आएको छ भने करोडौँ नेपालीको जनजीवनमा खेलवाड गर्ने अधिकार तपाईँलाई कसले दिएको छ? झापामा मान्छेको टाउको काटेर राजनीति सुरु गर्नुभयो केपी ओलीका साथीहरू, प्रचण्डजीका साथीहरू 17,000 मान्छे मारेर राजनीति जीवन सुरु गर्नुभयो।
त्यो 17,000 र केपी ओलीजीले कति हजार कति सय मार्न लाउनु त्यो आफ्नो ठाउँमा होला, तर यो विषादी फलफुल र तरकारी नेपाली जनताले खाँदा यो स्लो पोइजनको रूपमा खाएको छ। यसले अरबौं अरबको औषधि भोलि खानु पर्नेछ, मान्छे मृत्युको शिकार चाँडै बन्नु पर्नेछ, नेपालीहरूको साराको जिन्दगी बर्बाद हुनेछ। तपाईँलाई जनताको जिन्दगीमा खेलवाड गर्न पाइन्छ? अनि देशका अब यहाँ सुनकाण्डको कुरा, बालुवाको लागि, गिटीको लागि, ढुङ्गाको लागि त नेताका छोराहरू खोलामा रातभरि सुत्छन्, सुकुटेको रिसौडाबाट बास बस्छन्। अनि सुन जस्तो चिज पाएपछि कम्युनिस्टहरूले के गर्छ? त्यही सुन चोर्न र व्यापार गर्नका लागि भोटेकोशी गाउँपालिका अध्यक्षलाई यो लाइनमा उनीहरूले प्रयोग गरे। भोटेकोशीको गाउँपालिकाको माओवादीको अध्यक्ष वा अहिलेको नेकपाको अध्यक्षले सुन कारोबार गरे बापत अहिले धेरै मान्छेहरू जेलमा छन् सुन ओसारे बापत। यो त देखिएको भयो, नदेखेको कति हो कति हो। तर उहाँ चाहिँ पटक पटक थुनामा परे पनि प्रचण्ड र केपी ओलीका आफ्ना मान्छेले छुटाइराखेका छन्। यही हो जनताको काम, यही हो जनजीविकाको कुरा, यही हो यो देशमा जनताले खोजेको कुरा। त्यस कारणले गर्दा एकातिर करले जनतालाई भाँड सेकाउने, गिटी ढुङ्गा बालुवा कुट्ने र मकैका घोगा बस्देखि लिएर त्यहाँ दुई चारवटा सेलरोटी र 4, 10, 20 कप चिया बेचेर खानेहरूलाई प्यान दर्ता गराउने कर लिने। अघि साथीहरूले भन्नुभएको जस्तो यो देशमा तस्करी गर्नेहरूलाई मौका दिने अनि एनसिएल जस्ताले 60 अरब भ्रष्टाचार गर्दा त्यही सर्वोच्च अदालतले हिजो राजस्व लिनु वसुल गर्नु भएर आदेश गर्छ। अहिले कम्युनिस्टका नेताहरूले आदेश दिएपछि लिनु पर्दैन भन्छ। अरबपति तस्करीहरूलाई र अरबौं रुपियाँ राजस्व आउने ठाउँमा छुट दिने, दुई चार सय, दुई चार हजार, दुई चार 10-20 हजार कर लिएर जनतालाई थला पार्ने सर्वहारा भने यही हो। को सर्वहारा? सर्वहारा एनसिएलको हाकिम हो कि एनसिएलको लगानीकर्ता हो कि सर्वहारा यहाँका साधारण नेपाली जनता हो? नेपाली जनतालाई सिद्ध्याएर यो देशका तस्करहरूलाई संरक्षण गरिरहेका छन्। अहिले भर्खर अस्ति केही दिन अगाडिको कुरा हो, बारबेसीको मेयर निमखन्जुजी, अरनीको मेस, यो अरनीको मेसमा यहाँतिरका कम्युनिस्ट पनि धेरै छन्। आज कोही 3 करोड धौडी राखेर निक्लिएका छन्, कोही जेलमा परिरहेका छन्। निमखन्जुजीको अहिले भर्खरै पनि 1.25 करोड जति धौडी राखेर त्यो सामान के त्यो केसबाट मुक्त पाइरहेको छ, तारिकमा छ, मुक्त पनि तारिकमा छ। जता हेऱ्यो यही काम। उता यो क्षेत्रको विषयमा कुरा गर्नुपर्दा यही पल्लोपट्टि जुगलमा गाउँपालिकाको अध्यक्ष तत्कालीन एमालेको, अहिलेको नेकपाको अध्यक्ष 58 करोड 20 लाख रुपियाँको एउटा बिल बनाएर पड्काइदिएछ। डोजर हाइड्रो पावरले दिएछ, तेल हाइड्रो पावरले दिएछ, अनि बिल चाहिँ गाउँपालिका पैसा ल्याएर पड्काइदिएछ। अहिले अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा मुद्दा परिरहेको छ। यो खालि एउटा सामान्य उदाहरणको कुरा हो। देशभरि नेकपाका कार्यकर्ताहरू लुट मचाइरहेका छन्। अब तपाईँ हामी साथीभाइहरू अब धेरै दिन कुर्नु पर्दैन। अपराध छिप्दैन सधैँभरि, अपराध लुक्दैन सधैँभरि, अपराध पन्छाउन सकिँदैन सधैँभरि। नेपाली कांग्रेसको यो राष्ट्रिय जागरण अभियानले जुन बेलाबाट जनताको घर दैलोमा जाने र देशमा भएका वास्तविक कुरालाई भन्ने प्रण गरेर अगाडि बढ्यो, पहिलो कार्यक्रममा नै, पहिलो चरणको कार्यक्रममा नै अहिले सुन्नुभयो हजारौं हजारको सङ्ख्यामा काङ्ग्रेसमा प्रवेश गरेका छन्। दोस्रो चरणमा यही मैले मार्बिनको उदाहरण दिएँ, नेकपाका नेताहरू धेरै नेताहरू त्यहाँ प्रवेश गरे अनि दुईटा वडा सदस्य प्रवेश गर्न लागेको थियो, सलल सयादी र सुबोधजी गएर बाटामा कुर्न थालेछ। काठमाडौँबाट एउटा मान्छे आउन लाग्यो, त्यो बिहान 4 बजे गएर घरमा चाहिँ छेकबार गरेछ। तैपनि 62 जना नेकपाका हुनहार मान्छेहरू अस्ति प्रवेश गरेका छन्। हरेक ठाउँमा प्रवेश गरिरहेका छन्, यही जिल्लामा पनि। त्यसकारणले अब खालि कुरा के हो भने हामीले कम्युनिस्टले भ्रष्टाचार गर्यो, अन्याय गर्यो, व्हाइट बडीमा 4 अरब खायो अथवा सुनकाण्ड यति गर्यो उति गर्यो। तपाईँ सुनकाण्डको कहानी कस्तो छ? समात्दै जाँदा प्रचण्ड के अरे हाम्रो प्रधानमन्त्रीज्यूको घरबुटी नै पर्न थाल्यो, उनलाई हिजो ठुलो पैसा दिएका मान्छे फेला पर्न थाल्यो।
ए के अनुसन्धान गरिरहेको, सुन चाहिँ कता कता मान्छे मात्रै समात्छौ, यसलाई अनुसन्धान नगर भनेर नगराएको कि होइन? कहाँ हो कहाँ हो त्यो सुन त? त्यस कारणले गर्दाखेरि अहिले उहाँहरूलाई फेसन जस्तो भएको छ। हिजो लुटेर खान पाइने अहिले चाहिँ धम्क्याएर खान पाइन्छ भने किन नखाने? अलिअलि कागज मिलाएर खान पाइन्छ भने किन नखाने? नेपालका ठुला ठुला राष्ट्रिय गौरवका आयोजनाहरू विदेशीलाई टेन्डर नगरेको सुविधा थाल्यो, अरबौँको भ्रष्टाचार हुन थाल्यो। अब यो देशमा सुरक्षा सम्बन्धी एउटा चाहिँ यहाँ विधेयकको कुरा गरौँ। त्यो विधेयक प्रधानमन्त्री एक्लैले पास गरेर अथवा पार्लियामेन्टले पास गरेर प्रधानमन्त्रीले एक्लैले अधिकार प्रयोग गरेर यो देशमा सेना प्रयोग गर्ने अधिकार पनि खोज्न थालेको छ। त्यो विधेयक आइरहेछ। मिडिया काउन्सिल विधेयकको त कुरै नगरौँ। पत्रकारहरू जो चुइक्क बोल्छ सिधाइदिइहाल्ने, जेल हालिदिइहाल्ने, सकेसम्म जेलबाट भाग्न खोज्यो भनेर गोली हान्ने पनि रणनीति बनाउँदैछ। अब चाहे पत्रकार होस्, चाहे नेपाली काङ्ग्रेसका कार्यकर्ता नेता होस्, त्यति मात्र होइन, म यो मञ्चबाट नेकपाका वरिष्ठ नेता माधवजी र भीम रावलजी सिनियर नेताको पनि यहाँ तपाईँलाई याद दिलाउन चाहन्छु। काङ्ग्रेसले मात्र यो सरकारको विरोध गरेको छैन क्रियाकलापको। भीम रावलजीले यो देशको सार्वभौम सत्ता समाप्त हुन थालिसक्यो, भौगोलिक अखण्डता समाप्त हुन थाल्यो, हामीले होस पुर्याउनुपर्छ भनेर पटक पटक बोलिरहनु भएको छ। र माधव नेपालजीले पार्लियामेन्टमा यो देश यो सरकारले डुबायो, लौ न माझी दाई कोही छौ भने देश बचाउ भनेर पार्लियामेन्टमा भाषण गर्नुभएको छ। तपाईँलाई थाहा छ, यस्ता व्यक्ति पनि भोलि केपी ओलीको सरकारको शिकार बन्दछन्। जसरी रसियामा जार शाहलाई समाप्त गरेपछि लोकतान्त्रिक व्यवस्था स्थापना गर्छु भनेर भन्नेहरू एक थरीलाई त्यही पार्टीका नेताहरूले सफाया गरेर चाहिँ सयौं हजारौंको सङ्ख्यामा मारेर लगाएको थियो। माधव नेपालजी, त्यो दिन पनि आउन सक्छ, हिसाब गर्नुहोस्। हामीले त कफनको कात्रो बेरेर टाउकामा बेरेर यो देशको लोकतन्त्रको लागि, नेपाली जनताका लागि, यो देशको सार्वभौम सत्ता जोगाउनको लागि नेपाली काङ्ग्रेसको स्थापना कालदेखि जीपी कोइरालाले ट्रेन गरेका कार्यकर्ता हौँ। त्यस कारणले हामीलाई केही मतलब छैन। तपाईँहरू नाउँ कम्युनिस्टको सर्वहाराको, तपाईँहरू सर्वहारा हो कि आवारा हो? सर्वहारा हो कि लुटेरा हो? के हो तपाईँहरू? ज्यान जोगाउनुहोस् तपाईँहरूले पनि, समस्या आउँदैछ। अब अहिले सम्मान महामहिम राष्ट्रपतिज्यूको बारेमा मलाई केही कुरा भन्नु मन लागिरहेछ। अहिले साथीहरूले कुराहरू उठाउनु भयो। नेपालको संविधानले यो देशको राष्ट्रपति यो राष्ट्रको संरक्षक हो, यो राष्ट्रभित्र बसेका सबै नेपाली जनताको संरक्षक हो, सबै पार्टीका नेताहरूको जनताको संरक्षक हो, अभिभावक हो। केही दिन अगाडि महामहिम राष्ट्रपतिज्यूले एउटा कार्यक्रममा शेरबहादुर देउवाजीले गरेको भाषण मैले सुनिनँ, बुझिनँ, पत्रकारहरू मार्फत भोलि समाचार हेरेर बुझ्नु पर्ला भनेर उहाँले बोलेर खितित हाँसेर त्यो खितित हाँस्ने स्वर, त्यो भाका कुन ठाउँमा कसरी हाँसिन्छ, म मेरो राष्ट्रपतिलाई त्यो कुरा भन्न चाहन्न तल्लो दर्जामा ओर्लेर। त्यो भाषामा, त्यो शैलीमा उहाँ हाँस्नु भएको छ, उहाँले बुझ्नु भएन रे। महामहिम राष्ट्रपतिज्यू, तपाईँलाई मेरो आग्रह छ, एउटा कुरा, एउटा प्रश्न छ, एउटा सुझाव छ। के हो त्यो सुझाव? तपाईँको श्रीमान कमरेड मदन भण्डारीज्यूलाई यो देशमा हत्या गरियो रे। अहिलेको वर्तमान प्रधानमन्त्री केपी ओलीज्यू लगायत तत्कालीन नेकपाका सबै नेता र कार्यकर्ताहरूले चाहिँ त्यो नाउँमा मदन भण्डारीको हत्यारा पत्ता लाऊ भनेर रत्नपारका बार भाग्नुभयो, देशमा आतङ्क मचाउनु भयो। मदन भण्डारी, हामी सरकारमा गयौँ भने मदन भण्डारीको हत्यारा पत्ता लगाउँछौँ भन्नुभयो। नेपाली जनताले मदन भण्डारीको हत्यारा पत्ता लगाओस्, यो नेकपा एमालेलाई सरकारमा पुर्याउनुपर्छ भनेर भोट हाल्नुतिर लागे। यता कता बहुमत नभए पनि सरकारमा जाने मौका पाउनुभयो। केपी ओलीजी पनि दुईपल्ट प्रधानमन्त्री हुनुभयो, झलनाथजी हुनुभयो, माधव नेपालजी हुनुभयो। तपाईँले त्यो बेलामा आफ्नो श्रीमानको हत्यारा को रहेछ पत्ता लगाउन भनेर भन्नुभयो कि भएन?
कि तपाईँले शेरबहादुर देउवाज्यूले भाषण गरेको नबुझ्या जस्तै उहाँहरूको कुरा बुझ्नु भएन, कि तपाईँलाई राष्ट्रपतिको पदमा आसीन गराउने सकमा यो कुरा बोल्न चाहनु भएन? यसको जवाफ नेपाली जनतालाई चाहिन्छ। तपाईँ राज्यको अभिभावक, राष्ट्रको अभिभावक, जनताको अभिभावक, नेपालीको अभिभावक, जे पाए त्यही बोल्न पाइन्छ? म फेरि दोहोऱ्याउन चाहे, काङ्ग्रेसी नेताको भाषा हिजो पञ्चले पनि बुझेन, पञ्चायतले पनि बुझेन, राजाले पनि बुझेन, लफङ्गा कम्युनिस्टले बुझ्नुपर्छ भने केही जरुरी छैन। तर नेपाली जनताले यो चाहिँ आश गरेका छन्, महामहिम राष्ट्रपतिज्यू, तपाईँको श्रीमानको हत्यारा पत्ता लगाउने तपाईँको कर्तव्य हो। तपाईँ राष्ट्रपति यो देशको सबभन्दा माथिल्लो पदमा हुनुहुन्छ आज। यदि यो हत्यारा को हो भन्ने पत्ता लाग्दैन भने तपाईँको भूमिका के हो? त्यो हत्याको काण्डमा को को संलग्न छ, को को हुन्, किन चाहनुहुन्न? शेरबहादुरज्यूको भाषा नबोल्नुहोस्, हत्यारा को भन्ने कुरा एकपल्ट नेपाली जनतालाई बुझाएर देखाइदिनुहोस्। यति कुरा भन्न चाहन्छु म यो विषयमा। अब म यो देशका बारेमा जति लामा कुरा गरे पनि मानव अधिकार आयोगलाई समाप्त पार्न खोजिएको छ। सारा विकास निर्माणका खरबौँ रुपियाँहरू टेन्डर नगरिकन आफ्ना तस्करहरूलाई दिन थालिएको छ। टेन्डर नगरिकन नेपालको संविधानको विरुद्धमा छ यो। जनताका लागि गरेको निर्णयहरू पनि अघिल्लो सरकार काङ्ग्रेसको नेतृत्वको सरकारले गरेको निर्णयहरू उल्टाइयो। नेपाली जनता त्यसमा 33 जिल्लाका जनता भूकम्पले पीडित छन्, 18 जिल्ला धेरै पीडित छन्। सिन्धुपाल्चोकका जनता एक नम्बरका पीडित हुन्। म सिन्धुपाल्चोकको जनताको मतको कारणले क्याबिनेटको मन्त्री हुने मौका पाएँ, राष्ट्रको सरकारको प्रवक्ता हुने मौका पाएँ। मैले कमसे कम 3 लाखले मात्रै होइन, 1 लाख मात्रै थपौँ, ठुलो राहत हुन सक्छ भूकम्प पीडित जनताहरूलाई भनेर मैले क्याबिनेटमा प्रस्ताव राखेँ। मेरो पार्टीको वा प्रतिनिधित्व गर्ने मन्त्रीहरू र सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवा लगायत अरूले त्यसलाई समर्थन गर्नुभयो। हामीले 1 लाख रुपियाँ सबैलाई बाँड्ने निर्णय गर्यौँ। नेपाली जनताहरू आज यस्तै यस्तै विषादी र चाहिँ विषादी फलफुल र तरकारी खुवाउने सरकार बेला बेलामा आउने कारणले गर्दा विभिन्न रोगको शिकार भएको छ। त्यो ठुलो कारण हो, अरू कारण अलिअलि होला, यो कारण ठुलो कारण हो। खानेपिनै हो सबभन्दा ठुलो रोगको कारण। पानी खराब छ, सबै चिज खानेकुरामा विषादी छ, त्यसैले रोगी धेरै बढे, दीर्घ रोगी धेरै बढे। नेपाली जनताका छोराछोरीले रोगको उपचार गर्न नसक्ने भए। त्यसैले दीर्घ रोगीहरूलाई प्रत्येक महिना 5000 को दरले औषधि खर्चको लागि पैसा दिने निर्णय काङ्ग्रेस सरकारले गर्यो। त्यो पनि उनीहरूले कार्यान्वयन गर्न दिएन। अर्को कुरा वृद्ध भत्ता, यहाँ कुरा उठ्यो 5000 खप्लाक्क बाँड्छु भनेर हिजो केपी ओलीजीकै भाषामा भन्न चाहन्छु। हामीले चुनाव जित्यौँ भने, हुन त अहिले काङ्ग्रेसले सुन्यो भने काङ्ग्रेस बौलो होला, छटपट होला, तर हामीले सरकार बनायौँ भने 5000 वृद्ध भत्ता घरमा लगेर नमस्कार हजुर भनेर खप खप लगाएर हातमा हालिदिन्छौँ भनेको थियो। कहाँ गयो त्यो वृद्ध भत्ता? अहिले बल्ल बल्ल हामीले विरोध गर्दा गर्दा 1000 बढाएको छ। हामीले 5000 वृद्ध भत्ता दिन्छौँ, त्यसमा पनि 65 वर्ष पुगेकालाई दिन्छौँ, 70लाई होइन। 70 वर्षभन्दा माथिकालाई दिँदाखेरि वृद्धावस्थामा उहाँहरूले गर्न आफ्नो शरीरलाई चाहिँ आफ्नो ज्यानलाई पाल्नको लागि जुन अलिकति सहज बनाउनु पर्ने त्यो हुने देखिएन। तपाईँहरू अन्यथा नमान्नु होला। 70 वर्षपछि 80 वर्षपछि वृद्ध भत्ता दिने त मरेपछि पिण्ड बढाएर दिए जस्तो हुने खर्च। त्यसकारणले अलिकता अशक्त जीवन बिताउने बेलामा नै 5000 दिनुपर्छ भनेर चाहिँ हामीले निर्णय गऱ्यौँ, त्यसलाई पनि उल्टाइदियो। के काङ्ग्रेसले अपराध गरेका थियो? म यो सम्पूर्ण जनमानसमा यो कुरा निवेदन गर्न चाहन्छु। म पनि पार्टीको एउटा जिम्मेवार कार्यकर्ता हुँ, हाम्रा जिम्मेदार साथी नेताहरू धेरैजना हुनुहुन्छ। यदि अब लामो समय छैन नेपाली काङ्ग्रेसको नेतृत्वको सरकार बन्ने, तपाईँहरूले हामीलाई त्यो यो सरकारको पतनमा गएको सरकारलाई छेलेर घच्यारेर चाहिँ समाप्त गर्न मद्दत गर्नुपर्छ। सबभन्दा पहिलो क्याबिनेटको निर्णयमा हामीले गरेको 1 लाख रुपियाँ यो चाहिँ भूकम्प पीडितलाई दिने पैसाको निर्णय, 65 वर्षकालाई दिने वृद्ध भत्ताको निर्णय, 5000 दिने निर्णय र अरू यो दीर्घ रोगीहरूलाई 5000 महिनाको दिने निर्णय हामी पहिलो निर्णयमा गर्नेछौँ। त्यो कुरा म पनि केन्द्रीय समिति सदस्य भएको नाताले र सरकारको एउटा प्रवक्ता पनि भएको नाताले यो निर्णय गर्ने बेलाको एउटा भूमिकामा रहेको मन्त्री पनि भएको नाताले म यो कुरा विश्वास दिलाउन चाहन्छु र यो मेरो पार्टीको निर्देशन हो, लाइन हो, ठहर हो, प्रतिबद्धता हो। म त्यो कुरा यहाँनिर गर्न चाहन्छु। शान्ति सुरक्षाको कुरा गऱ्यो भने के छ अवस्था? बर्बाद छ। यहाँ सुरक्षाकर्मी साथीहरू पनि हुनुहुन्छ। अघि हरिशरणजीले भन्नुभयो, हिजो माओवादी द्वन्द्वको बेलामा सेना र पुलिसमा जागिर खानेलाई मात्रै होइन, उसका छोराछोरी श्रीमतीलाई पनि सफाया गरेको छ, अङ्गभङ्ग गरेको छ, जागिरबाट घोक्ट्याएर घोरी ठ्यार लाएर भगाएको छ। खाडीको 45 डिग्री तापक्रममा गएर त्यहाँ फलाम चुट्न बाध्य बनाएको छ जागिर छोडेर। अहिले यिनीहरू सबैलाई जङ्गलको गिठा र भ्याकुर खानेलाई अहिले याकुलो र पुलाउ खुवाउने व्यवस्था काङ्ग्रेसले ल्याएर गरिदिएको छ यिनीहरूलाई। तर प्रशासन र पुलिसका साथीहरू, तपाईँ त्यो दिन चटक्क नबिर्सिनुहोस्। आज तपाईँहरूलाई घर जान समस्या छैन, बाटोमा कहाँ एम्बुस थाप्ला समस्या छैन, तपाईँले कमाएको बाँड्नु पर्दैन, तपाईँले छोराछोरी विदेश हुनु पर्दैन, जबरजस्ती घर छोड्नु पर्दैन। त्यो अधिकार काङ्ग्रेसले अहिले मेरो साथीले भने जस्तो ल्याएकै हो। हुन त सिन्धुपाल्चोक जिल्लामा, अरू जिल्लामा के हो मलाई थाहा छ अलिकता। सिन्धुपाल्चोक जिल्लामा यहाँको प्रशासन र पुलिसले जुन बेलादेखि मोहन बस्नेतलाई यहाँ अलिकता खुट्टा टेकेर हिँड्न सक्ने भयो यो जिल्लामा राजनीतिक रूपले र मेरा साथीहरूले सहयोग गरे, यो जिल्लामा पुलिस र प्रशासनले काङ्ग्रेसका विरुद्धमा धावा बोल्न सकेको छैन। र अहिले अलिअलि आँट गर्न खोजिया हो कि भनेर काङ्ग्रेसलाई जिस्क्याउने प्रयास हुन थालेको छ भन्ने मैले सुनेको छु फाटफुट्ट। त्यो सुनेको मात्रै छु। यदि काङ्ग्रेसका साथीहरू काङ्ग्रेस भएका कारणले, कम्युनिस्टका विरोधी भएको कारणले, भ्रष्टाचारको विरोध गरेको कारणले, पुलिस प्रशासनको देशभरि भएको दमनका विरुद्धमा को कारणले काङ्ग्रेस सशक्त रूपमा अगाडि बढ्दा, यसको विरोध गर्दा, जनताको संरक्षणको पक्षमा बोल्दा, विकासका पक्षमा बोल्दा, भ्रष्टाचारको विरुद्धमा बोल्दा, हत्या दमन अपराध बलात्कारको विरुद्धमा बोल्दा झुट्टा मुद्दा लाएर काङ्ग्रेसका साथीहरूलाई फसाउने कोसिस गरियो भने देशभरि हामीले पनि आदेश दिएका छौँ, यिनीहरूको जन्म कुण्डली उतारेर राख्नुहोस्। पहिला काङ्ग्रेसले प्रतिशोध लिएन, काङ्ग्रेस प्रतिशोध राख्ने पार्टी र पार्टीका कार्यकर्ता होइन, तर ज्यादती गर्न थाल्यो भने गान्धीवादी काङ्ग्रेस पनि अलिअलि होलान्, तर म जस्तो काङ्ग्रेस गान्धीवादी होइन। जवाब इँटाको जवाब पत्थरले दिनुपर्छ भने काङ्ग्रेस यो जिल्लामा सशक्त रूपमा रहेको छ। त्यसकारण तपाईँहरूका छोराछोरी कहाँ पढ्छन्, तपाईँको खेतीपाती कहाँ छ, तपाईँको गुजारा कहाँबाट चल्छ, त्यो कोट्याउन थालेर भोलि हामीले त्यसको बदला लिनुपर्ने दिन आयो भने तपाईँलाई जिन्दगीभरि पछतावा हुनेछ। त्यस कारण यो प्रयास नगर्नु होला, निष्पक्ष भएर काम गर्नुहोस्। हाम्रो सहयोग गर्नु, हामीले सहयोग गर्नु पर्दैन। हामी कानुनका पक्षधर हौँ, हामी न्यायका पक्षधर हौँ, हामी संविधान कार्यान्वयन गर्नुपर्छ भन्ने पार्टीका कार्यकर्ता हौँ। तपाईँहरूको सहयोग यस अर्थमा कि हाम्रो फेभरमा, हाम्रो पक्षमा हामीलाई सहयोग गर्नु पर्दैन। जनताका लागि निष्पक्ष भएर एउटा सामान्य गरिबदेखि लिएर हुने खाने जोसुकै निष्पक्ष भएर काम गर्नुहोस्। नेपाली काङ्ग्रेसले यो जिल्लाको प्रशासन र पुलिसको सफलताको लागि पूर्ण रूपमा साथ दिनेछ। मैले फेरि दोहोऱ्याउन चाहेँ, यदि तपाईँहरू अलिकता नेकपाका लठैतहरूको कुरा सुनेर अलिकता काङ्ग्रेसलाई होच्याउने दमन गर्ने कोसिस गर्नु पर्यो भने जुन दिनबाट हामीलाई दमन गरेको छ भन्ने महसुस हुन्छ, हामीलाई अन्याय पर्यो भन्ने महसुस हुन्छ, तपाईँहरूको सरुवाको कुरा होइन, हामी सरुवामा लाग्दैनौँ। तपाईँहरूको दिनगन्ती पनि सुरु हुन्छ जागिरी जीवनबाट। यो कुरा पनि म तपाईँहरूलाई स्पष्ट गर्न चाहन्छु। र अब म अलिकता विकासको पक्षमा गएँ। खानेपानी, बाटाघाटा, सिँचाइ, विद्युतीकरण, सञ्चारको क्षेत्रमा कसले ल्यायो यो परिस्थिति? हामीले भन्न सकेनौँ।
यो टाढाको कुरालाई त अलि व्याख्या गर्नतिर नजाउँ। म सिन्धुपाल्चोक जिल्लाको क्षेत्र नम्बर 1 मा बोलेर बसिरहेको छु, खाडीचौरमा। यो ठाउँबाट कम्युनिस्टले कतिपल्ट चुनाव जिते, त्यसमा पनि माओवादीले कतिपल्ट चुनाव जित्यो, एमाले कतिपल्ट चुनाव जित्यो। यही माङ्खामा सधैँभरि कम्युनिस्टले जितिरहेछ। विकास खोइ? तपाईँहरूलाई म हिसाब किताब गर्न भन्छु। अमृत बोहराजी दुईपल्ट चुनाव जित्नुभयो, स्थानीय विकास मन्त्री हुनुभयो। यहाँ यदि कोही नेकपाका साथीहरू हुनुहुन्छ भने अमृत बोहराजी मन्त्री हुँदा एक डोका, एक धमेक माटो वा दुई साबेल माटो स्थानीय विकास मन्त्रालयको पैसा लिएर काहीँ बाटो बनाएको छ, खानेपानी छ, कुनै केही छ भने मलाई भनिदिनुहोस्। मोहन बहादुर बस्नेतले राजनीति गर्दैन भन्न सक्नुहुन्छ? अर्को फेरि माओवादीको राजकुमार श्रेष्ठजीले चुनाव जित्नुभयो। उहाँको गाउँ तौथलीको गैरी गाउँ, गैरी गाउँमा काङ्ग्रेसले 1.5 करोडको खानेपानी दिएर उहाँको घरमा पनि खानेपानी लगिदिएको छ, लग्यो कम्युनिस्टले। मानेश्वर सहयात्रीको गाउँ 28 करोड रुपियाँ उहाँको घर जान बाटो पैसा काङ्ग्रेसले ल्याइदिएको छ हाम्रो सरकार हुँदा। उहाँ त्यो बाटोमा हिँड्नुपर्नेछ, अहिले बाटो खन्दैछ। टाढाको कुरा किन जाउँ? यही पाङ्ग्रेटारमा दुईटा प्रदेशका नेता यही हुनुहुन्छ, नेपाल दाजुभाइ, महिला, दलित, जनजाति हामी सबैलाई उचाल्ने हौँ भन्नुहुन्छ। दुई दाजुभाइले दुईटै टिकट झ्यापै पारिदिनु। सरेशजी र अरुणजीको गाउँमा उहाँ मन्त्री पनि हुनुहुन्छ अरुणजी अहिले। तपाईँ धेरै नहेर्नुहोस्, कोठेको स्कुलको सबै काम काङ्ग्रेसले गरिदिएको छ। कोठेमा नदी नियन्त्रण गरेर त्यो जग्गा काङ्ग्रेसले बचाइदियो, घर जग्गा। लामोसँग पनि काङ्ग्रेसले सहयोग गरिदिएको छ। त्यहाँ सानातिना योजना काङ्ग्रेसले दिएको छ। त्यो अरू नेपालजी र सरै नेपालको घरभन्दा अलि माथि एउटा चाहिँ पेटको जाने बाटो छ नि, त्यहाँ काङ्ग्रेसले पैसा हाल्नु पर्ने। मोहन बहादुर बस्नेत वा नेपाली काङ्ग्रेसले 3 किलोमिटरको बाटोलाई 15 करोड 16 करोड हाल्न सक्छ, 7 किलोमिटरको बाटोलाई 50 करोड हाल्न सक्छ भने त्यो आफ्नो गाउँमा 10-20 करोड पैसा हाल्न सक्दैन? देखाउनु पर्यो नि उति। यही माङ्खामा उहाँले सरले चुनाव जित्नु भएको छ। सावाचौर जाने बाटो काङ्ग्रेसको नेतृत्वमा खनेको, यो बाटोमा पनि काङ्ग्रेसले खनेको, खाँचोबाट जाने अँधेरीबाट जाने पनि कति हाल्यो पैसा एमालेका साथीहरू माओवादीका साथीहरूले हालेको छ। 5-10 लाख हाल्न पर्यो भने लक लक कहाँ गएर चाहिँ कहाँ कहाँबाट बल्ल बल्ल त्यो पनि सांसद कोषको, अरू छैन। अग्नि सापकोटाजी 4 वर्षभित्रमा मोहन बहादुर बस्नेतलाई काङ्ग्रेसले यहाँ चुनाव जित्दा 9 अरबभन्दा बढी पैसा यो ठाउँका ठुला आयोजना मात्रै ल्याएको छ, ठुला आयोजना मात्रै। तपाईँले 9 लाख रुपियाँ पनि सांसद कोषको पैसाभन्दा बाहेक किन ल्याउन सक्नु भएन? विकासका कुरा हामीलाई गफ मार्ने, गफ चुट्ने, उहाँहरूका विकास यिनै हुन्। आज खाडीचौरको बजारमा हामी बसेर चाहिँ यहाँ बोलिरहेका छौँ, कार्यक्रम गरिरहेका छौँ। बर्सातको बेलामा खाडीचौरको तल्लो लाइनका साथीभाइहरूले कहिले पनि निद्रा राम्रोसँग पुर्याउन पाएको छैन, पालो पालो गरेर सुत्ने गरेको छ। अब मलाई पनि भन्न आउनुहुन्न फेरि, मैले त ऊ बाह्र विषयमा दसौँ करोड हालेर आरसी ढलान गरेर बनाइदिएँ। यहाँ पनि स्कुलको भेगरमा चाहिँ हालिदिएको छ, तल स्तूपाको तलतिर भेगमा नै अलिअलि सहयोग गरिदिया हो। तर मलाई के लाग्छ भने मासतिर हालेको जस्तो 20 करोड पैसा यहाँ हालिदियो भने आरसी ढलान गरेर अलि निन्द्रा पुर्याएर सुत्ने अवस्था यहाँ हुन सक्थ्यो। म खाडीचौरका आदरणीय दाजुभाइ दिदीबहिनीहरू, मेरा मान्यजनहरूलाई भन्न चाहन्छु, म यो ठाउँमा आज बोलिरहेको छु, तपाईँहरूले मलाई मञ्च दिइरहनु भएको छ। अब 3 वर्ष बाँकी छ। तपाईँहरू मध्येका धेरैले भोट हालेका नेताहरू जो चुनाव जितेका छन्, मन्त्री भएका छन्, तपाईँहरू 20, 25, 32, 35 करोड लिएर आयो भने यो बजारको संरक्षण राम्रोसँग हुन सक्छ बाह्र जस्तै। त्यहाँ त फेरि भत्काउनु सुरु गर्न थालिसक्यो। यदि तपाईँहरू भन्नुहोस्, तपाईँ यो गर्नुहुन्छ कि गर्नुहुन्न, नभए मोहन बहादुर बस्नेतका हामी जान्छौँ भनेर भन्न सक्नुहोस् न। म तपाईँलाई यो पनि विश्वास दिलाउन चाहन्छु, तपाईँहरू एकलौटी भएर आफ्नो समस्याको लागि लड्न तयार हुनुहुन्छ भने यो ठाउँमा आरसी ढलान गरेर पर्खाल लाउन काङ्ग्रेसलाई सरकार चाहिँदैन, मोहन बहादुर बस्नेतलाई सांसद चाहिँदैन, र मेरा साथीभाइहरूलाई यहाँ गावी गाउँपालिकाको अध्यक्ष चाहिँदैन, वडा अध्यक्ष चाहिँदैन। तर हिसाब त गर्नु पर्यो नि तपाईँहरूले।